सेन्टर फर इकोनोमिक रिकभरीको रिपोर्ट अनुसार युक्रेनसँग युद्ध सुरु भएको पहिलो 4 दिनमा रुसको 7 बिलियन डलर खर्च भएको थियो। मतलब रुसले पहिलो 4 दिनमा लगभग 8 खरब 40 अरब रुपियाँ खर्च गर्नु परेको थियो। अर्थात् नेपालको एक वर्षको बजेट जति रकम त पुटिनले एक हप्तामै सकेका थिए। एक अनुमान अनुसार युद्ध अघि बढ्दै जाँदा प्रत्येक दिन रुसको 20 बिलियन डलर खर्च भइरहेको छ। यो त भयो रुसले युक्रेन युद्धमा गरेको सिधा खर्च, जुन आम नागरिकको करबाट जम्मा हुने गर्दछ। तर के तपाईलाई थाहा छ रुसले युक्रेनमा हमला गरेसँगै त्यसको असर रुसी आम नागरिकमा कस्तो पर्न गएको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले युक्रेनमाथि आक्रमण सुरु गरेसँगै यस युद्धले रुसको अर्थतन्त्रदेखि आम सर्वसाधारणको जीवनमा के कस्तो गम्भीर असर परेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हुन त तपाईले यतिबेला रुसले युक्रेनमा आक्रमण गर्दा युक्रेनले बेहोर्नु परेको मानवीय र भौतिक क्षति दैनिक रूपमा सुनिरहनु भएको होला। तर सायद तपाईलाई थाहा नहोला युद्धले युक्रेनमा जति क्षति भएको छ त्यसको कैयौं गुणा ज्यादा आर्थिक क्षति रुसलाई भएको छ। यतिबेला विश्वका ठूला ठूला कम्पनीहरूले रुसमा आफ्नो उत्पादन बन्द गरेका छन्। BMW, Mercedes, Ferrari, Toyota, Volkswagen, Jaguar, Honda जस्ता विश्वका चर्चित गाडी उत्पादक कम्पनीले आफ्नो उत्पादन रुस नपठाउने भएका छन्। उनीहरूले रुसमै भइरहेको यी गाडीहरूको उत्पादन समेत बन्द गरेका छन्। स्विडेनको सबैभन्दा ठूलो फर्निचर उद्योग इकियाले रुसमा रहेका आफ्ना सम्पूर्ण स्टोर बन्द गरेको छ। नेटफ्लिक्सले रुसमा नयाँ एकाउन्ट खोल्न बन्द गरेको छ भने एप्पल र माइक्रोसफ्ट जस्ता ठूला ठूला IT कम्पनीले आफ्ना उत्पादन रुसमा बन्द गरेका छन्। यता दक्षिण कोरियाको कम्पनी सामसुङले पनि आफ्ना उत्पादन रुसमा नपठाउने बताइसकेको छ। रुस युक्रेन युद्ध चर्किएसँगै रसियन प्लेनका लागि 33 देशले आफ्नो एयर स्पेस बन्द गरिसकेका छन्। अब रसियन विमान यी देशका एयर स्पेसमा प्रवेश गर्न पाउने छैनन्। यसमा अमेरिका, क्यानाडा लगायत धेरै युरोपियन देश सामेल छन्, जसको प्रत्यक्ष असर बाहिरी देशमा घुम्न गएका रसियन पर्यटकमाथि पर्नेछ। यतिबेला उनीहरू स्वदेश फर्कन नसक्ने अवस्थामा छन्। त्यसो त रुसका 1,50,000 भन्दा धेरै पर्यटकहरू देश बाहिर छन्। एयरबस र बोइङ हवाईजहाज निर्माण गर्ने संसारका सबैभन्दा ठूला कम्पनी हुन्। उनीहरूले रसियामा आफ्ना स्पेयर पार्ट्स पठाउन बन्द गर्ने भएका छन्। रसियन एयरलाइन्सलाई उनीहरूले आफ्ना स्पेयर पार्ट्स नपठाउने मात्र होइन, त्यहाँ आफ्नो कम्पनीका सम्पूर्ण गतिविधि बन्द गर्ने भएका छन्। रुसबाट बाहिर उड्न र बाहिरबाट रुस जान अब निकै मुस्किल हुने भएको छ। रुसभन्दा बाहिरका लगानीकर्ताले आफ्नो लगानी फिर्ता लैजान थालेका छन् भने रुसमा लगानी गर्ने विचार गरिरहेका विदेशी लगानीकर्ताले पनि अहिलेलाई आफ्ना योजना थाँती राखेका छन्। यस्ता क्रियाशील आर्थिक क्षेत्रहरू देशबाट पलायन हुँदा यसले रुसको अर्थतन्त्रमा धेरै ठूलो असर पार्नेछ। यसका साथै फुटबलका दुई शक्तिशाली संस्था फिफा र युफाले रसियन फुटबल टिमलाई आफ्नो अन्तर्राष्ट्रिय खेल खेल्न प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। रसियामा हुन लागेको फर्मुला 1 रेसिङ पनि रद्द गरिएको छ। भिजा र मास्टरकार्ड संसारका दुई सबैभन्दा ठूला पेटेन्ट प्रोसेसिङ नेटवर्क हुन्। यी मार्फत करोडौं क्रेडिट कार्ड प्रयोग हुने गर्दछ। यी दुवै कम्पनीले रसियन बैंकलाई यसको प्रयोगमा प्रतिबन्ध लगाउने बताइसकेका छन्। रुसमा 74% भुक्तानी भिसा र मास्टरकार्ड मार्फत हुने गर्दथ्यो, अब बन्द भएको छ। अन्तर्राष्ट्रिय भुक्तानी लेनदेन गर्ने कम्पनी रेमेटली र वाइजले पनि रसियामा आफ्नो कारोबारमा प्रतिबन्ध लगाएका छन्। रसियन बैंकमा लगाइएका एप्पल पे, गुगल पे र सामसुङ पेले पनि काम गर्न छोडेका छन्, किनकि यी कम्पनीले पनि रुसमा आफ्नो सेवा बन्द गराएका छन्। मानिसलाई दैनिक जीवनमा आवश्यक पर्ने भुक्तानी गर्न पनि मुस्किल हुन थालेको छ। त्यसैले सर्वसाधारणहरू नगद निकाल्न एटिएममा लाइन लाग्ने गरेका छन्। त्यसो त एकैपटक धेरै मानिसले नगद निकाल्ने प्रयास गरेपछि के हालत हुन्छ होला, त्यो त तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। सबै बचतकर्ताले एकैपटक बैंकबाट पैसा निकाल्न थाले भने नगद अभाव हुनेछ। बैंकले सबैलाई नगद दिन सक्दैन। यस्तो अवस्थालाई बैंक रन भनिन्छ। अहिले रुसमा यस्तै अवस्था छ। एटिएममा नगद सकिएको छ। सर्वसाधारण निराश छन्। यस्तो अवस्थामा कुनै पनि देशको सेयर बजार नराम्ररी क्र्यास हुन्छ। यही कारणले रुसले आफ्नो सेयर बजार बन्द गरेको छ। रुसले जबदेखि युद्ध सुरु गर्यो त्यति बेलादेखि सेयर बजार बन्द गरिएको छ। धेरै ठूलो क्र्यास हुने डरले रुसले सेयर बजार खोल्नै सकेको छैन।
त्यसो त रुसले युक्रेनमा गरेको हमलाको विरोधमा रुसमाथि प्रतिबन्ध लगाउने यी मल्टिनेसन कम्पनीहरू मात्र होइनन्। यी बाहेक विभिन्न देशले पनि रुस विरुद्ध प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। प्रतिबन्धको अर्थ हुन्छ कुनै पनि देशलाई पेनाल्टी वा दण्ड दिनु। यो दण्ड विभिन्न तरिकाले दिन सकिन्छ। मुख्यतया यो आर्थिक प्रतिबन्ध हुन्छ। यसले त्यो देशको अर्थतन्त्रलाई निशाना बनाउने गर्दछ। रुसमाथि अहिले लगाइएको सबैभन्दा ठूलो आर्थिक प्रतिबन्ध हो स्विफ्ट ब्लक। रसियन बैंकलाई स्विफ्ट सिस्टमबाट हटाइएको छ। स्विफ्टको अर्थ हो Society for Worldwide Internet Bank Financial Telecommunications। यो एउटा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली हो जुन 200 देशका 11,000 वित्तीय संस्थाले यसको प्रयोग गर्दछन्। प्राय सबै देशका केन्द्रीय बैंकले स्विफ्ट सिस्टम प्रयोग गर्ने गर्दछन्। अमेरिका, जापान, भारत, चीन लगायतका विश्वका ठूलो अर्थतन्त्र भएका देशले पनि यही प्रणाली प्रयोग गर्दछन्। स्विफ्ट सिस्टम आफैले पैसा एक स्थानबाट अर्को स्थानमा पठाउँदैन। यसले पैसा कहाँबाट कहाँ पठाउने भनेर कम्युनिकेट गर्दछ। यसलाई तपाईँ भुक्तानी गर्ने एसएमएस वा फेसबुक मेसेन्जरका रूपमा बुझ्न सक्नुहुन्छ। एउटा बैंकबाट अर्को बैंकमा कति पैसा ट्रान्सफर गर्ने हो यसले बताउने गर्दछ। त्यसैले प्रत्येक बैंकको एउटा स्विफ्ट कोड हुन्छ। यो कोड 11 अक्षरको हुन्छ। यी 11 मध्ये पहिलो 4वटाले बैंकको नाम बताउने गर्दछ भने त्यसपछिका 2 अक्षरले देशको कोड बताउने गर्दछ। त्यसैगरी त्यसपछिका 2 अक्षरले लोकेसन कोड जनाउँछ भने त्यसपछिका 3 अक्षरले बैंकको शाखा जनाउने गर्दछन्। स्विफ्ट कोड कुनै बैंकको पोस्ट कोड जस्तै हो। रसियन बैंकलाई स्विफ्ट प्रणालीबाट अलग गर्नुको अर्थ हो अब रसियन बैंक न कसैबाट पैसा लिन सक्छ न कसैलाई पैसा पठाउन सक्छ। तर यस्तो गरिएको रुस मात्र पहिलो देश भने होइन। योभन्दा पहिला स्विफ्ट सिस्टमबाट इरानलाई पनि ब्लक गरिएको थियो। यसको परिणामस्वरूप इरानले 1/3 अन्तर्राष्ट्रिय व्यापार गुमाएको थियो। यसको अर्थ यो होइन कि रुस यसका लागि तयार छैन। योभन्दा पहिले पनि सन् 2014मा रुसले जब क्रिमियामाथि आक्रमण गरेको थियो त्यतिबेला पनि रुसमाथि प्रतिबन्ध लगाइएको थियो। त्यतिबेलादेखि नै रुसले आफ्नै आन्तरिक पेमेन्ट मेसेजिङ सिस्टम बनाउन सुरु गरेको थियो। हुन त तत्काल रुसमाथि यसको असर देखिए तापनि दीर्घकालमा भने रुसले कुनै वैकल्पिक तरिका अपनाउन सक्छ। आर्थिक प्रतिबन्धको अर्को सबैभन्दा ठूलो उदाहरण हो रुसको केन्द्रीय बैंकको सम्पत्ति फ्रिज गर्नु। हरेक देशका केन्द्रीय बैंकले वैदेशिक मुद्रा सटहीका लागि विदेशी मुद्रा किनेर राखेको हुन्छ। अर्थात् हरेक बैंकसँग केही विदेशी मुद्रा हुन्छ। विदेशी वस्तुको भुक्तानीका लागि वा ग्लोबल ट्रेडका लागि यो पैसा राखिएको हुन्छ। हरेक देशले जस्तै रुसको केन्द्रीय बैंकले पनि अमेरिकी डलर रिजर्भ राख्ने गर्दछ। आफ्नो देशको केही पैसा रुसले अमेरिकी करेन्सीमा राख्ने गर्दछ। अमेरिका र अन्य बाँकी देशले रुसले राखेको उक्त अमेरिकी डलर फ्रिज गरेका छन्। उनीहरूले रुससँग भएको विदेशी मुद्रा स्वीकार नगर्ने बताइसकेका छन्। रुससँग भएको यो मुद्रा अब खेर जाने निश्चित छ। रुससँग यस्तो पैसा 630 बिलियन डलर रहेको छ। आर्थिक प्रतिबन्धको कुरा गर्दा यतिबेला रुसमा रहेका विदेशी धन मात्र होइन, रुसभन्दा बाहिरी देशमा रहेका रसियन बिलिनियर्सको नगद, उद्योग धन्दा, जहाज, एरोप्लेन वा कुनै पनि प्रकारको सम्पत्ति समेत जफत हुने भएको छ। अमेरिका लगायत कैयौं देशले उनीहरूको सम्पत्ति कब्जा गर्ने निर्णय गरिसकेका छन्। यसको एउटा उदाहरण हो इगोर सेचिन नामक रसियन धनाढ्यको 120 मिलियन डलरको एउटा जहाज फ्रान्स सरकारले कब्जा गरेको छ। अर्को खबर के पनि आएको थियो भने रसियन बिलिनियर अलिसेर उस्मानोभको 600 मिलियन डलरको जहाज जर्मन सरकारले कब्जामा लिएको छ। तर पछि यो खबर साँचो नभएको बताइएको छ। यही डरका कारण रसियन बिलिनियर्स आफ्ना जहाज लिएर यस्ता देशमा जान थालेका छन् जहाँ पश्चिमा देशको पहुँच नहोस्। उनीहरू मध्यपूर्व अथवा मालदिपतिर जान थालेका छन्। विभिन्न समाचार स्रोतका अनुसार रसियन बिलिनियर्सका 5वटा सुपर जहाज मालदिपमा फेला परेका छन्। यसका साथै उनीहरूले जति पनि सम्पत्ति कमाएका छन् त्यो सबै कब्जा गर्न थालिएको छ। यिनीहरूमाथि फ्लाइट ब्यान्ड लगाउन थालिएको छ। अब उनीहरूलाई रुसभन्दा बाहिर कतै पनि यात्रा गर्न दिइने छैन। यो सब गर्नुको पछाडिको एउटै कारण रसियन राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध रोक्न दबाब दिनु रहेको छ। रसियन बिलिनियर्सलाई यसको निशाना बनाइएको छ किनकि उनीहरूकै इसारामा पुटिन चल्ने गर्दछन् भन्ने धेरैको बुझाइ छ। यसो गरेपछि उनीहरूले युद्ध रोक्न पुटिनलाई सम्झाउन सक्छन् भन्ने अड्कल गरिएको छ। यसबाट तेल र ग्यास कट अफ गर्न भने पश्चिमा देशलाई निकै मुस्किल परिरहेको छ, किनकि युरोपियन देशका लागि आवश्यक पर्ने 1/3 ग्यास रुसबाट नै आउने गर्दछ।
त्यसो त युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोधमा आर्थिक प्रतिबन्धलाई बढाउँदै अमेरिका र ब्रिटेनले रुसी तेलमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइसकेका छन् भने युरोपेली संघले रुसी ग्यासमा आफ्नो निर्भरता समाप्त गर्न गइरहेका छन्। यदि रुसबाट आउने ग्यासलाई बन्द गरियो भने युरोपियन देशमा तीव्र रूपमा ग्यासको मूल्य वृद्धि त हुन्छ नै, तर यसको असर रुसको अर्थतन्त्र नराम्रोसँग धरापमा पर्नेछ, किनकि रुसी आयको ठूलो हिस्सा तेल र ग्यासले ओगटेको छ। यता जर्मनीले नर्ड स्ट्रिम 2 पाइपलाइन परियोजना युद्धको सुरुवाती अवस्थामै स्थगित गरेको छ। यो यस्तो पाइपलाइन हो जुन बनिसकेको छ तर प्रयोगमा भने आएको छैन। हुन त युरोपेली देशको ग्यासमा रुसमाथिको परनिर्भरता कसरी घटाउन सकिन्छ भन्ने विषयमा बहस भइरहे पनि यो तत्कालका लागि सम्भव छैन। अमेरिकाले आफूसँग धेरै ग्यास रिजर्भ गरेको र यो ग्यास युरोपमा पठाउन सक्ने, ग्यासमा रसियामाथिको निर्भरता कम गर्न सकिने बताएको छ। यस्तो कठिन परिस्थितिमा रुसी मुद्रा रुबलको मूल्य यति तीव्र गतिमा घटिरहेको छ कि तपाई कल्पना पनि गर्न सक्नुहुन्न। सन् 2012मा एक अमेरिकी डलर बराबर 30 रसियन रुबल थियो भने सन् 2022को सुरुमा आइपुग्दा एक अमेरिकी डलर बराबर 70 रसियन रुबल थियो। तर रुस युक्रेन युद्धको सुरु भएसँगै एकैपटक खस्किएको रुबल एक अमेरिकी डलर किन्नका लागि 150 भन्दा बढी रसियन रुबल तिर्नुपर्ने भएको छ। त्यसो त युद्ध युक्रेनमा भइरहे पनि विध्वंस रुसमा मचिएको छ। रुसका आम नागरिकको अवस्था बेहाल भएको छ। रुसी मुद्रा रुबलको मूल्य पछिल्ला केही दिनमा अत्यधिक तल झरेको छ। यति तीव्र गतिमा रुसी मुद्राको मूल्य घट्नुको मतलब रुसका मानिसहरूले जति पनि पैसा कमाएर राखेका छन् त्यसको मूल्य घट्नु बराबर हो। यति बेला रुसमा उच्च मुद्रास्फीतिको स्थिति पैदा भएको छ। यसका साथै यहाँका मानिसहरू सामान्य वस्तुको समेत भुक्तानी गर्न सकिरहेका छैनन्। उनीहरू बैंकबाट नगद निकाल्न चाहिरहेका छन् तर बैंकले नगद दिन सकिरहेको छैन। रुसका आम नागरिकमा यसको धेरै नराम्रो असर परिरहेको छ। एटिएम बाहिर पैसा निकाल्ने मानिसहरूको निकै लामो लाइन लाग्ने गर्दछ। एकपटक कल्पना गर्नुहोस् त, जतिबेला भारतले नेपालमा नाकाबन्दी गर्दा पेट्रोलको लाइन कति लामो लाग्ने गर्थ्यो, ठिक त्यस्तै अहिले रुसका नागरिकहरू आफ्नो पैसा झिक्न एटिएम र बैंकहरूमा लाइन लाग्ने गर्दछन्। तर विडम्बना बैंकसँग पनि ग्राहकलाई दिने पैसा छैन। मानिस फोन तथा विद्युतीय सामान किनेर स्टोर गर्न थालेका छन्, किनकि यी यस्ता सामान हुन् जसको मूल्य झनै बढ्ने गर्छ। मानिसले मेहनत गरेर कमाएको पैसाको मूल्य दिन प्रतिदिन घट्दै गइरहेको छ। बाहिरी देशसँग डिल गर्ने हजारौं रसियनले आफ्नो तलब समेत खान पाइरहेका छैनन्। बजार भाउ यति धेरै बढेको छ कि सर्वसाधारण दैनिक उपभोग्य वस्तु समेत किन्न सकिरहेका छैनन्। आगामी दिनमा आम रसियन नागरिकको जीवनस्तर निकै तल झर्ने निश्चित छ। अहिले युद्ध युक्रेनमा भइरहेको छ, तर त्यसको मूल्य हरेक रसियन जनताहरूले चुकाइरहेका छन्। आफ्नो देश पनि कतै भेनेजुएला जस्तो हुने हो कि भन्ने चिन्ताले अहिले सर्वसाधारणहरूलाई सताउन थालेको छ। जब कुनै देश युद्धमा जान्छ त्यसको असर सर्वसाधारण जनतामा कस्तो पर्छ भन्ने कुरा रुसले युक्रेनमाथि गरेको हमलाले देखाएको छ। हुन त युद्ध युक्रेनको भूमिमा भएको हो, रगत युक्रेनको सडकमा बगिरहेको छ, तर त्यसको चित्कारले अहिले रुसका आम नागरिकहरूलाई पोलिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।